3 लिएर उपस्थित भइसकेको छु। योभन्दा अगाडि कोडिङ डिकोडिङको दुईवटा पार्ट हाम्रो अपलोड भइसकेको छ। फर्स्ट पार्टमा मैले तपाईहरुलाई कन्सेप्ट भनेको थिएँ, के के कुरा याद गर्नुपर्छ। सेकेन्ड पार्टमा हामी लेटर कोडिङ पढेको थियौँ। लेटरको कोड जति बेला लेटरबाट गरिन्छ त्यति बेला हामी कसरी क्वेसनहरू सल्भ गर्ने। आजको पार्टमा चाहिँ हाम्रो हेर्नुहोस् त नम्बर वा डिजिट कोडिङ, अङ्कबाट कुनै पनि लेटरलाई जब अङ्कबाट कोडिङ गरिन्छ त्यति बेला हामी कसरी त्यो क्वेसनहरूलाई सल्भ गर्ने भनेर हेर्छौँ। अनि लोकसेवा पीएससी र टीएससीमा लोकसेवाको त धेरै इक्जाम भइसकेछ, त्यसैले यहाँबाट धेरै धेरै क्वेसनहरू सोधिसकेछ। अनि आज लिएर आएको जति क्वेसनहरू छ त्यो म्याक्सिमम प्रिभियस इयर इक्जामहरूमा आइसकेको क्वेसनहरू हो। ध्यान दिएर हेर्नुहोला, यो हेरिसकेपछि तपाईहरुलाई पक्कै नै मद्दत मिल्नेछ इक्जाम पोइन्ट अफ भ्यूले। हेर्नुस्, यो नम्बर वा डिजिट कोडिङ हो। म डाइरेक्ट तपाईहरुलाई क्वेसनतर्फ लान्छु अनि क्वेसनैबाट हामी के गर्छौँ, आफ्नो कन्सेप्ट क्लियर गर्ने कोसिस गर्छौँ। सुन्नु, तर एउटा कुरा के बुझ्नुस् भन्दाखेरि यो नम्बर वा सिम्बल कोडिङ लेखेको छ यहाँ वा डिजिट कोडिङमा, डिजिट वा नम्बर कोडिङमा के हुँदो रहेछ भन्दाखेरि अङ्कको भ्याल्यु हुँदो रहेछ। अङ्क भनेको प्लेस भ्याल्युलाई केही न केही गरेको हुन्छ त्यहाँ। जस्तै कुनै पनि लेटरलाई अङ्कबाट यदि कोडिङ गरिरहेछ भने हामी के बुझ्छौँ, प्लेस भ्याल्युलाई कि त जोडेर लेखे होला, कि त डाइरेक्ट प्लेस भ्याल्यु राखेर कोड गरे होला, कि त मल्टिप्लिकेसन, प्लेस भ्याल्युहरूको मल्टिप्लिकेसन गरेर राखे होला। कुनै न कुनै अर्थबाट प्लेस भ्याल्युसँग त्यसको डाइरेक्ट स्थानसँग, लेटरहरूको स्थानसँग रिलेसन हुन्छ नै। त्यो कुरा यदि हामी याद राख्यौँ, प्लेस भ्यालु हामीलाई याद छ भने हामी यो डिजिट कोडिङ वा सिम्बल कोडिङ वा नम्बर कोडिङ पनि सजिलै गर्न सक्छौँ। सिम्बल कोडिङ म अर्को भिडियोमा तपाईहरुलाई भन्छु नै, तर अहिले हाम्रो मेन टार्गेट छ डिजिट कोडिङ वा नम्बर कोडिङको। फर्स्ट क्वेसन हेर्नुहोस् तपाईहरु। फर्स्ट क्वेसनले के भनिरहेछ, यदि बर्डलाई 2, 9, 18 र 4 ले कोड गरिन्छ। बर्डलाई कतिले कोड गरिन्छ, 2, 9, 18 र 4 ले कोड गरिन्छ भने क्रोलाई केले कोड गरिन्छ? अब यो त हामी हेरिरहेछौँ के कि बी एबिसिडी पढ्दाखेरि कति नम्बरमा आउँछ, बी को प्लेस भ्याल्यु कति हो, 2 भने बी को 2 बाट कोड गरेछ। हेर्नुहोस् त। अनि आई 9 नम्बरमा छ भने 9 बाट कोड गरेछ। आई को स्थान कति छ, प्लेस भ्याल्यु 9 भने 9 बाट कोड गरेछ। आर हाम्रो एबिसिडीमा पढ्दाखेरि कति नम्बरमा आउँछ, 18 नम्बरमा भने 18 बाट कोड गरेछ। अनि डी केबाट कोड गरेछ, 4 नम्बरमा आउँछ भने 4। डाइरेक्ट प्लेस भ्याल्युबाट यस्तो कोडिङ गरेछ। यो क्वेसन पनि इक्जाममा आइसकेको हो। एकदम सजिलो टाइपको कोडिङ हो। बिस्तारै क्वेसनहरूको स्तर बढ्दै जान्छ। भने क्रोको कोडिङ के हुन्छ, सी कति नम्बरमा छ हाम्रो, 3 नम्बरमा, आर कति नम्बरमा छ, 18 नम्बरमा, 3, 18, ओ कति नम्बरमा, 15 नम्बरमा, अनि डब्लु कति नम्बरमा छ, 23 नम्बरमा छ भने हाम्रो एन्सर के हुन्छ, 3, 18, 15 र 23। के फर्स्ट नम्बरमा हाम्रो एन्सर छ भने 3, 18, 15 र 23 हुन्छ। एकातिर लेटर अनि त्यसको कोड केबाट, अङ्कबाट गरेछ भने हाम्रो डाइरेक्ट ध्यान केमा जानु पर्यो, प्लेस भ्याल्युमा है। अहिले त डाइरेक्ट प्लेस भ्याल्यु राखेरै कोड गरे हो, यो सिम्पल टाइपको क्वेसन हो। तर कुनै कुनै बेला प्लेस भ्याल्युलाई गुणन गरेर पनि कोड गर्न सक्छ, सबै प्लेस भ्याल्युलाई जोडेर पनि कोड गर्न सक्छ, डिभाइड पनि हुन सक्छ। त्यहाँ अगाडि हेर्दै जानुहोस् कस्तो कस्तो क्वेसनहरू आउँछ। त्यसपछि तपाईहरू यो भिडियो पुरै हेरिसकेपछि तपाईलाई डिजिट कोडिङको कन्सेप्ट क्लियर हुन्छ है। ल हेर्नुहोस्, त्यसो भए अर्को क्वेसन। अब यो पनि ठ्याक्कै फर्स्ट नम्बरको क्वेसन जस्तो थियो त्यस्तै छ है, एकदम सजिलो। सजिलो किन? किनकि सी कति नम्बरमा छ, 3, ओ कति नम्बरमा हुन्छ, 15, बी कति नम्बरमा छ, 2, अनि आर कति नम्बरमा छ, 18, अनि 1 कति नम्बरमा छ, 1। त्यस्तै कोड गरे हो, यसको प्लेस भ्याल्युबाट डाइरेक्ट कोड गरिदिया हो। हेर्नुहोस् त। तर कुनै कुनै बेला अहिले त कमा दिइरहेछ भने सजिलो भइरहेछ, तर इक्जाममा हरेकचोटि कमा दिँदैन। डाइरेक्ट तपाईँलाई कसरी लेख्न सक्छ, 3 1 1 5 2 1 8 1, यो कोब्राको कोड यसरी पनि दिन सक्छ। कमा नदिएपछि हल्का हामीलाई के हुन सक्छ, कन्फ्युजन फिल हुन सक्छ। तर तपाईँ ध्यान दिएर हेर्नुभयो भने सी को प्लेस भ्याल्यु 3, बी ओ को प्लेस भ्याल्यु 15, बी कति स्थानमा, 2 स्थानमा, आर कति स्थानमा? 18 स्थानमा र ए कति स्थानमा? 1 स्थानमा भनेको तिनीहरूको प्लेस भ्यालुबाट कोड गरेछ। भने हामी के गर्छौँ? जेब्रालाई पनि त्यस्तै कोड गर्छौँ। जेड कति नम्बरमा? जेड 26 नम्बरमा भने 26 कमा, ई कति नम्बरमा? 5 नम्बरमा भने 5, बी कति नम्बरमा? 2 नम्बरमा, आर कति नम्बरमा? 18 नम्बरमा अनि ए कति नम्बरमा? 1 नम्बरमा छ भने हाम्रो एन्सर हुन्छ 26 5 2 18 1, फर्स्टै नम्बरमा छ। यो क्वेसन पनि इक्जाममा आइसकेको हो, ध्यान दिनुहोला। यस्तो टाइपको क्वेसन सजिलो छ, तर अब चाहिँ बिस्तारै हाम्रो यो स्ट्यान्डर्ड बढ्दै जान्छ क्वेसनहरूको। ल अर्को क्वेसन हेरौँ। त्यसो भए हेर्नुहोस् त, त्यसपछि अर्को क्वेसन छ, अर्को टाइपको क्वेसन हाम्रो डिजिट कोडिङमा। ए को कोड के भनेछ? ए को कोड यदि 1 छ, डाइरेक्ट प्लेस भ्यालुबाट भनिरहेछ हामीलाई है। ए को कोड 1, फ्याटको कोड 27। हेर्नुहोस्, ए को कोड 1 भनेको ए 1 नम्बरमा छ भने 1 दिएछ, अनि फ्याटको कोड 27 दिएछ। फ्याटको कोड कसरी 27 होला? हामी हेर्छौँ, यो 6, यो 1 अनि यो 20, यो सबै प्लेस भ्यालुलाई जोड्यो भने त्यसपछि 27 भइरहेछ। कसरी कोड गरेछ? प्लेस भ्यालुलाई एक आपसमा जोडेर कोड गरेछ है। भने यो अनुसार फेथको कोड के हुन्छ? फेथमा पनि हामी के गर्छौँ? सबैको प्लेस भ्यालु लेख्छौँ अनि त्यसपछि जोड दिन्छौँ। यो 6 नम्बरमा, यो 1 नम्बरमा, यो 9 नम्बरमा, यो 20 नम्बरमा अनि यो 8 नम्बरमा, हैन? अब सबैलाई जोडौँ त, किनकि यसमा ए को 1 थियो, 1 नम्बरमा थियो, तीनवटा लेटर आउने बित्तिकै 6 1 7 20 7 27 सबैलाई जोडेर कोडिङ गरेछ। यसमा पनि हामी के गर्छौँ? सिधै जोड दिन्छौँ। 6 1 7 9 7 16, 20 र 16 36, अनि 36मा 8 जोड्यो भने कति हुन्छ? 44। 36मा 8 जोड्यो भने 44 हुन्छ भने हाम्रो एन्सर के हुन्छ? 44। यहाँ हेर्नुहोस् त, यदि एफएटी को 27 छ भने हामीलाई के आइडिया आउँछ कि यहाँ जोड भयो होला। यदि धेरै ठुलो सङ्ख्याबाट कोड गरेको भए हामी त्यति बेला के बुझ्छौँ कि मल्टिप्लिकेसन हुन सक्छ या स्क्वायर हुन सक्छ। त्यो कुराहरू दिमागमा कन्सेप्ट राखिराख्नु होला कि ठिक्क ठिक्कको सङ्ख्याबाट कोड गरिरहेछ भने हामी के बुझ्न सक्छौँ कि यो सबैको प्लेस भ्यालु राखेर जोडे होला। त्यस्तै यहाँ जोडेछ भने यसमा पनि हामी फेथको पनि सबैको प्लेस भ्यालु राखेर के गरिदिन्छौँ? जोडेर हामी आफ्नो एन्सर पत्ता लगाउँछौँ। ल अर्को क्वेसन हेर्नुहोस्, यो क्वेसन पनि ठ्याक्कै अघिको क्वेसन जस्तो मिल्दो खालको छ। जेड को कोड कति दिएछ हामीलाई? जेड को कोड दिइरहेछ 26, अनि जेड को कोड 26 छ भने जेड कति नम्बरमा छ हाम्रो? 26। नेट यो जेड को नदिएर नेटको पनि डाइरेक्ट दिन सक्छ तपाईहरुलाई है कुनै कुनै क्वेसनमा। त्यति बेला पनि हामी प्लेस भ्यालु लेखेर हेर्छौँ के गरेछ, कुन अपरेसन छ, जोड भएछ, घटाउ भएछ, गुणा भएछ कि भाग भएछ, त्यो सबै कुरा चेक गर्छौँ। तर अहिले जेड को 26 दियो अनि नेटको कति दिइरहेछ? एनइटी को कोड हामीलाई दिइरहेछ 39। कसरी भयो होला 39? हामी प्लेस भ्यालु लेख्छौँ। यो एन कति नम्बरमा? 14 नम्बरमा, यो 5 नम्बरमा अनि यो कति नम्बरमा छ? 20 नम्बरमा। 14 र 5 जोड्यो भने 19, 19 र 20 जोड्यो भने कति हुन्छ? 39 हुन्छ। भने हामी के बुझ्यौँ कि यो सबैको प्लेस भ्यालुलाई के गरिरहेछ, एक अर्का एक आपसमा जोडेर के गरिरहेछ, यो हाम्रो एन्सर लेखिरहेछ। हामी क्वेसनमा पनि सेम काम गर्छौँ। क्वेसन हाम्रो कसको कोड सोधिरहेछ? नटको, एनयुटी को। एनयुटी को पनि प्लेस भ्यालु लेख्छौँ। एन कति नम्बरमा? 14 नम्बरमा, यु कति नम्बरमा? 21 नम्बरमा, अनि टी कति नम्बरमा? 20 नम्बरमा। अनि सबैलाई जोड्यो भने हेर्नुहोस् त 20 र 21 कति हुन्छ? 41। 41मा 14 जोड्यो भने 55 हुन्छ, हैन? 55 हुन्छ भने हाम्रो एन्सर सी नम्बरको 55। यो क्वेसन पनि इक्जाममा आइसकेछ, यस्तो टाइपको क्वेसन आइसकेछ, त्यसैले ध्यान दिनुहोला। जति बेला यतातिर लेटर र यतातिर अङ्कबाट कोड भयो हुन्छ, डिजिट कोडिङ जसलाई भन्छौँ हामी या नम्बर कोडिङ, के बुझ्नुहोला कि प्लेस भ्याल्युमा केही न केही भएकै होला, जोड होस्, मल्टिप्लिकेसन होस्, स्क्वायर होस् या डाइरेक्ट त्यसको प्लेसै भ्यालुबाट कोड होस्, त्यो केही न केही प्लेसै भ्यालुसँग गरे होला भनेर बुझ्नु होला है। ल 90% क्वेसनमा त्यस्तै हुन्छ। त्यसपछि अर्कोमा जान्छौँ हामी। ल अब हेर्नुहोस् हल्का फरक। ए को कोड केबाट गरेछ? ए को कोड गरेछ तपाईको 2बाट। ए हुनु पर्यो 1 नम्बरमा, तर त्यसलाई कोड के गरेछ? 2। कसरी बनायो होला? 2 गुणा गरेर, हैन? ए को कोड 2 छ। एम कति नम्बरमा हुन्छ? 13 नम्बरमा, तर 13लाई के गरेछ? 2 ले मल्टिप्लाई गरेर 26 कोड गरिदिएछ।
भने जेड को कोड के छ? 52। जेड को कोड कति छ? जेड 26 नम्बरमा हुन्छ, तर कोड कसरी गरेछ? 2ले गुणा गरेर त्यसलाई 52ले कोड गरेछ। एक्चुअल प्लेस भ्यालुलाई 2ले गुणन गरेर के गरिरहेछ यो क्वेसनमा हाम्रो के गरिरहेछ? कोड गरिरहेछ। भने हामी यसमा पनि सेम गर्छौँ। बेटमा BET, हेर्नुस् त, बी कति नम्बरमा? 2 नम्बरमा, यो 5 नम्बरमा, अनि टी भनेको कति नम्बरमा? टी भनेको 20 नम्बरमा। यो सबैलाई जोडौँ पहिला, 5 2 7, 20 7 27 हुनुपर्ने थियो 27, यो सबैको प्लेस भ्यालु। तर अगाडि त हामी हेरिरहेछौँ प्लेस भ्यालु जति छ त्यसमा 2ले गुणा गरेर कोडिङ गरिरहेछ भने यसमा पनि हामी 27मा पनि 2ले गुणा गर्यो भने कति हुन्छ? 54। भने हाम्रो एन्सर कति हुन्छ? 54 है। हाम्रो एन्सर कति हुन्छ? 54। ल अर्को क्वेसन बुझ्नुभयो नि, जति प्लेस भ्यालु थियो त्यसमा 2ले गुणा गरेर के गरिरहेछ? कोड गरिरहेछ भने हामी लास्टमा पनि प्लेस भ्यालुको जोड निकाल्छौँ, योगफल निकाल्छौँ, अनि त्यसलाई के गरिदिन्छौँ? 2ले गुणन गरिदिन्छौँ। यो सबै काम गर्नको लागि म फेरि तपाईहरुसँग के रिक्वेस्ट गर्न चाहन्छु कि एकचोटि तपाईहरु प्लेस भ्यालु याद गर्नुहोला। प्लेस भ्यालु याद छ भने कोडिङ डिकोडिङ सजिलो हुन्छ, नत्र गाह्रो भइहाल्छ कोडिङ डिकोडिङ है। अनि मैले प्लेस भ्यालु कसरी याद गर्ने भने फर्स्ट भिडियोमा भनिसकेको छु, एकचोटि फर्स्ट भिडियो र सेकेन्ड भिडियो पनि हेर्ने कोसिस गर्नुहोला। त्यसपछि यो भिडियो हेर्न एकदम सजिलो, यो भिडियो बुझ्न एकदम सजिलो हुन्छ तपाईहरुलाई। ल अर्को क्वेसन, ड्राइभरको कोड 12। हेर्नुस् त यहाँ के भनिरहेछ, ड्राइभरको कोड 12, DRIVER, ड्राइभरको कोड कति छ? 12। साइकोलोजीको कोड PSYCHOLOGY, साइकोलोजीको कोड कति छ? 20। अनि युनिभर्सको कोड UNIVERSE को कोड कति छ? 16। भने होमको कोड हामीलाई सोधिरहेछ। हेर्नुस्, इक्जाममा बस्दाखेरि अब तपाईहरु क्वेसन धेरै प्र्याक्टिस गर्नुभएछ अनि त्यसपछि इक्जाममा बस्नुभएछ भने यो हेर्ने बित्तिकै हामीलाई के थाहा हुन्छ कि यिनीहरूको प्लेस भ्यालुलाई जोडे पनि, घटाए पनि, जे गरे पनि, मल्टिप्लिकेसन गरे पनि या डिभाइड गरे पनि 12 ल्याउन त गाह्रै छ, अनि यसलाई 20 ल्याउन गाह्रै छ। प्लेस भ्यालुलाई राखेर यदि गर्यो भने यो यस्तो टाइपको क्वेसनमा त्यति आइडिया हामीसँग हुनु पर्यो, किनकि पी को प्लेस भ्यालु 16 छ, यसको 19 छ, तर यहाँ 20 छ। यो सबैलाई जोडेर हामी 20 मात्रै बनाउन सक्छौँ? सक्दैनौँ। यो सबैलाई जोड घटाउ केही गरेर 16 बनाउन सक्छौँ? सक्दैनौँ। त्यति बेला हाम्रो दिमागमा अर्को कन्सेप्ट पनि हल्का आउनु पर्यो। यदि क्वेसन प्र्याक्टिस गर्नुभएछ यस्तो खालको भने एक न एकचोटि त्यो कुरा पनि दिमागमा आउँछ। के कतातिर ध्यान दिन्छौँ? यो ड्राइभर वर्डतिर। हेर्नु त ध्यान दिएर, यो ड्राइभर वर्डमा कतिवटा लेटर छ? 1 2 3 4 5 6वटा लेटर छ। अनि यहाँ कोड के भएछ? 12। भने 6लाई के गर्यो होला? 2ले गुणन, 6 दुना 12। त्यस्तै यहाँ हेर्नुहोस् त, साइकोलोजीमा कतिवटा लेटर छ? 1 2 3 4 5 6 7 8 9 10। अनि त्यसको कोड कति भएछ? 20। भने यहाँ पनि के गरेछ? 2ले लेटरको संख्या जतिवटा छ त्यो वर्डमा त्यसलाई के गरिरहेछ? 2ले गुणा गरेर हाम्रो कोड गरिरहेछ। त्यस्तै यो हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8, अनि 8 दुना कति हुन्छ? 16। भनेको 2 गुणा 8लाई के गरेछ? 2ले गुणा गरेर जतिवटा लेटर छ त्यसलाई 2ले गुणा गरिदिएछ। हामी होममा पनि के गर्छौँ? 1 2 3 4, अनि 4 दुना कति हुन्छ हाम्रो एन्सर? 8। भनेको एन्सर कति भयो हाम्रो? 8। किनकि होममा कतिवटा लेटर छ? 4वटा। अनि माथि हामी हेरिरहेछौँ जतिवटा लेटर छ त्यसलाई 2ले मल्टिप्लाई गरेर कोड गरेछ भने यसमा पनि हामी के गर्छौँ? 2ले मल्टिप्लाई गरेर कोड गर्छौँ। ल अर्को क्वेसन हेर्नुहोस्, कुनै भाषामा नेपाललाई 25ले कोड गरिन्छ, पाकिस्तानलाई त्यही भाषामा 64ले कोड गरिन्छ भने त्यही भाषामा नेदरल्यान्डलाई कतिले कोड गर्ने? हेर्नु, नेपालको लेटरहरूको प्लेस भ्यालु राखौँ त, अनि 25, यसमा 14, यो 5, यो 16, यो 1, यो 12, यो सबैलाई जे गरे पनि हामी 25 बनाउन गाह्रै हुन्छ है, 25 बनाउन मिल्दैन। जब प्लेस भ्यालुबाट 25 आइरहेको छैन भने हल्का दिमाग अरूतिर पनि लगाउनु पर्यो। हेर्नु के गरेछ भन्दाखेरि नेपाल कतिवटा लेटर मिलेर बनेछ? 5वटा, अनि 5 को स्क्वायर के हुन्छ? 25। त्यस्तै पाकिस्तानमा कतिवटा लेटर छ? PIKS KISTAN भनेको 8वटा लेटर छ, 4 यहाँ 4 यहाँ भनेको 8वटा, अनि त्यसको कोड कति छ? 64 भने 8 को स्क्वायर 64 हुन्छ। त्यस्तै नेदरल्यान्डमा कतिवटा लेटर छ गन्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10, अनि 10 को स्क्वायर कति हुन्छ? 100। भने हाम्रो एन्सर कति भयो? 100। जब हामी यो दुईटा अङ्क हेर्छौँ नि यहाँ क्वेश्चनमा 25 र 64, त्यति बेला पनि हाम्रो दिमागमा एउटा आइडिया आउन सक्छ कि 25 र 64 अर्डिनरी नम्बर होइन, यो पर्फेक्ट स्क्वायर हो, स्क्वायर नम्बर होइन। 25 5 को स्क्वायर र 64 8 को स्क्वायर। त्यति बेला पनि हाम्रो दिमागमा हल्का आइडिया हुन सक्छ कि यो लेटरको कहीँ त स्क्वायर होइन, लेटरहरूको सङ्ख्याको गन्ने बित्तिकै हामीलाई थाहा हुन्छ 1 2 3 4 5वटा लेटर छ भने 5 को स्क्वायर कति? 25। यहाँ पाकिस्तानमा 1 2 3 4 5 6 7 8 छ भने 8 को स्क्वायर कति? 64। नेदरल्यान्डमा पनि हामी गन्छौँ 10वटा लेटर छ भने 10 को स्क्वायर कति हुन्छ? 100। भनेको हाम्रो एन्सर कति भयो? 100। ल अर्को क्वेश्चन। ल यदि कुनै भाषामा गोलाई 32, सीलाई 49 कोड हुन्छ भने त्यही भाषामा समको कोड के हुन्छ? ल हेरौँ, अब हेर्नुस्, गोको कोड कति छ? 32, अनि सी को कोड कति छ? SHE को कोड छ तपाईको 49 है। गोको कोड कति छ? 32, अनि सी को कोड छ तपाईको 49। हामी के गर्छौँ? प्लेस भ्यालु लेख्छौँ। यो गोमा दुईटा लेटर छ, दुईको स्क्वायर गरे पनि क्युब गरे पनि 32 हुँदैन भने त्यो कन्सेप्ट यहाँ छैन। गोको प्लेस भ्यालु 7 छ अनि यो कति नम्बरमा? 15। 15 र 7लाई जसरी जे गरे पनि 32 बनाउन मिल्दैन। या सीमा हेर्नुहोस् त, सीमा पनि यो 19, यो 8, यो 3 5लाई जोड्ने बित्तिकै कहिले पनि 49 हुँदैन, गुणा गरे पनि 49 हुँदैन, जे गरे पनि 49 हुँदैन। तर मैले तपाईहरुलाई जति बेला कोडिङ डिकोडिङको प्लेस भ्यालु पढाएको थिएँ, यदि भइरहेको छैन भने हाम्रो दिमाग हल्का हल्का चलाउनु पर्यो दिमागलाई। त्यसपछि के सोच्नु पर्यो, किनकि हामीले दुईटा प्लेस भ्यालु पढेछौँ, एउटा सुल्टोबाट प्लेस भ्यालु, अर्को उल्टोबाट प्लेस भ्यालु। सुल्टो प्लेस भ्यालुबाट जे गरे पनि यदि आइडिया लागेन भने एकचोटि के ट्राई गर्नुहोला तपाईहरु, उल्टोबाट प्लेस भ्यालु राखेर पनि चेक गर्नुहोला के उल्टोबाट प्लेस भ्यालुको त कन्सेप्ट छैन यहाँ। ल हामी हेर्छौँ, हेर्नुस् म सुल्टोलाई मेटिदिएँ, अब उल्टोलाई हेर्नुस्। जी सुल्टोबाट 7 नम्बरमा छ भने उल्टोबाट कति होला? 27बाट 7 घटाइदियो भने 20 नम्बरमा होला। अनि ओ सुल्टोबाट 15 नम्बरमा छ भने उल्टोबाट कति नम्बरमा होला? 27बाट 15 घटायो भने 12 नम्बरमा। मैले उल्टोको लागि के भनेको थिएँ? 27बाट त्यसको सुल्टो प्लेस भ्यालु घटाइदियो भने हामी के पत्ता लगाउन सक्छौँ? उल्टो। अब हेर्नुहोस् त, यो जी उल्टोबाट 20 नम्बरमा, पछाडिबाट 20 नम्बरमा, अनि ओ पछाडिबाट कति नम्बरमा, उल्टोबाट कति नम्बरमा? 12 नम्बरमा। अनि यो दुइटैलाई जोड्यो भने 32 भइरहेछ भने हामी बुझ्यौँ अब कि उल्टो प्लेस भ्यालु राखेर यो सबैको योगफल निकालेर कोडिङ गरेछ। त्यस्तै सी को हेरौँ त, यो 8 नम्बरमा उल्टोबाट 27बाट 19 घट्यो भने 8, यो कति नम्बरमा? 19 नम्बरमा, अनि यो कति नम्बरमा? 22 नम्बरमा। यो सबै 19 र 22लाई जोड्यो भने कति हुन्छ? 41, अनि 41मा 8 जोड्यो भने 49 भइरहेछ भने हामी के बुझ्यौँ कि यो के गरेछ यो क्वेसनमा उल्टो प्लेस भ्यालु राखेर या पछाडिबाट प्लेस भ्यालु राखेर जोड दिएछ सबैलाई। हामी सममा पनि त्यही काम गर्छौँ। SOME, S उल्टोबाट 8 नम्बरमा, सुल्टोबाट 19 नम्बरमा थियो भने उल्टोबाट 8 नम्बरमा, यो 12 नम्बरमा, यो 14 नम्बरमा, अनि यो 22 नम्बरमा जोड्नुहोस् त, 4 2 6, 6 2 8, 8 8 16 भनेको कति हुन्छ? 56। यो सबैलाई जोड्यो भने कति एन्सर आउँछ हाम्रो? 56। भनेको हाम्रो कोड के हुन्छ यसको? 56। सुल्टोबाट प्लेस भ्यालु राखेर यदि केही आइडिया लागिरहेको छैन भने तपाईहरु एकचोटि के चेक गर्नुहोला, कन्फर्म गर्नुहोला, उल्टोबाट पनि प्लेस भ्यालु राखेर चेक गर्नुहोला, त्यसपछि एन्सर मिल्छ कि मिल्छ नै। सुल्टोबाट यदि छैन भने उल्टोबाट त्यसको कोड भएको होला। ल अर्को क्वेसन, जिप को कोड 198, जेपको कोड 286, 286 कोड हुन्छ भने त्यही भाषामा भिआइपी।
यत्रो हेर्नुहोस् त, एउटा कुरा त अहिले नै विद्यार्थी जो स्मार्ट छ भने त्यसले थाहा पाइसक्यो होला कि यहाँ त जोड त पक्कै नभयो होला, किनकि जोड गरेर कहिले पनि यति ठुलो सङ्ख्या आउँदैन हाम्रो। आउँछ यति ठुलो 198? यसको प्लेस भ्यालुलाई जोड्यो भने 198 आउँछ? आउँदैन, कहिले पनि आउँदैन। भने यहाँ मल्टिप्लाई हुन सक्छ कि त स्क्वायर हुन सक्छ भन्ने कुरा हामी सम्झिन्छौँ। 286, यो पनि हेर्नुहोस् त कति ठुलो सङ्ख्या, यो जोडेर कहिले पनि 286 निकाल्न सक्छौँ हामी? निकाल्न सक्दैनौँ यो यिनीहरूको प्लेस भ्यालु राखेर। भनेको यहाँ मल्टिप्लिकेसन हुन सक्छ। तर ट्राई गरौँ न, हेर्नु त, जिपमा ZIP को जिप कति नम्बरमा? 26 नम्बरमा। आई कति नम्बरमा? 9 नम्बरमा। अनि यो 16 नम्बरमा। जोड्दाखेरि त 198 आउँदैन, तर गुणा गर्दाखेरि धेरै ठुलो आउँछ 198 भन्दा। अब सिधा हामी सुल्टो प्लेस भ्यालु राखेर फेरि हाम्रो यो आउन गाह्रो भइरहेछ भने एकचोटि के ट्राई गर्छौँ, उल्टोबाट प्लेस भ्यालु राखेर चेक गर्छौँ हामी। हेर्नुहोस् त, जेड उल्टोबाट कति नम्बरमा? 1 नम्बरमा, किनकि पछाडिबाट स्टार्ट गर्यो भने जेड सुरुमा पर्छ। आई कति नम्बरमा? सुल्टोबाट 9 नम्बरमा छ भने उल्टोबाट कति नम्बरमा होला? 18। 27बाट 9 घट्यो भने 18। अनि पी कति नम्बरमा? 11 नम्बरमा। अनि 18 यो सबैको गुणा गर्यो भने कति आउँछ? 198 है, 198। भने उल्टोबाट प्लेस भ्यालु राखेर गुणन गरेर त्यो कोड गरे हो। यसमा पनि जेपमा पनि हेर्नु, ZAP यो कति 1, यो कति 26 अनि यो कति 11, यो सबैको गुणा गर्यो भने 286 हुन्छ। भने हामी VIP मा पनि सेम काम गर्छौँ। भी उल्टोबाट 5 नम्बरमा, आई उल्टोबाट 18 नम्बरमा अनि पी कति नम्बरमा? 11 नम्बरमा। 18 पञ्चे 90 अनि 90लाई 11ले गुणा गर्यो भने 18 पञ्चे 90, 90लाई 11ले गुणा गर्यो भने 990 हुन्छ। भने हाम्रो एन्सर यहाँ सी नम्बरमा छ 990। सुल्टोबाट यदि सुल्टो प्लेस भ्यालु राखेर यदि केही आइडिया लागिरहेको छैन भने हामी के गर्छौँ, एकचोटि उल्टो प्लेस भ्यालु राखेर पनि ट्राई गर्छौँ। यस्तो क्वेसनहरू आइसकेछ है उल्टो प्लेस भ्यालुवाला, त्यसैले एकचोटि कन्फर्म गर्नुहोला कि उल्टो प्लेस भ्यालु राख्दा हाम्रो एन्सर आउँछ कि नै। त्यसपछि हामी अर्को क्वेसनतिर लाग्छौँ। ल अब हेर्नुहोस्, ई को कोड 5, होटेलको कोड 12 हुन्छ भने त्यही भाषामा ल्याम्पको कोड के हुन्छ? ल हेरौँ, ई को कोड कति छ हाम्रो? 5, अनि होटेलको कोड कति छ? 12। सुन्नुहोस्, अनि त्यही भाषामा हामीलाई ल्याम्पको कोड सोधिरहेछ। कोडको अर्थै हुन्छ, कोडको अर्थ के हुन्छ कि तपाईँ जुन भाषा बुझिराख्नु भएको छैन, गाह्रो हो, जो तपाईलाई बुझ्न नसकोस् त्यस्तो कुरा युज गरिरहेछ, त्यसमा जे पनि प्याटर्न लागू गर्न सक्छ। हामी त्यसलाई नामै च्याप्टरको के हो, कोडिङ डिकोडिङ, कोडलाई डिकोड गर्नुपर्नेछ है। ल हेर्नुहोस्, ई को प्लेस भ्याल्यु कति छ? 5। हामीलाई फर्स्टचोटि हेर्दाखेरि के लाग्न सक्छ कि ABCDE, ई 5 नम्बरमा छ भने 5 कोड होला, त्यसरी गरेछ। तर होटलमा हामी होटेलको 8, यो 15, यो 20, यो 5 अनि यो 12, यो सबैलाई जोड्यो भने 12 आउँछ? आउँदैन। भनेको यो प्लेस भ्यालु मात्रै राखेर कोड गरेको छैन भन्ने कुरा सेकेन्ड हेर्दाखेरि थाहा भयो। ई को कोड 5 डाइरेक्ट हेर्दाखेरि हामीलाई के लाग्न सक्छ कि प्लेस भ्यालु डाइरेक्ट राखेछ, तर यहाँ गएपछि हामीलाई के थाहा हुन्छ, नाइ यो त डाइरेक्ट प्लेस भ्यालु राखेको छैन। त्यसो भए के गरेछ हेर्नु ध्यान दिएर, ई 5 नम्बरमा अनि ई कतिवटा लेटर? एउटा। हेर्नुहोस्, ई कति नम्बरमा? 5 नम्बरमा, अनि ई कतिवटा लेटर आफैमा? एउटा। भने 5लाई त्यो एउटा लेटरले सङ्ख्याले डिभाइड गर्यो भने कति हुन्छ? 5। यसरी कोड लेख्या हो। त्यस्तै यसमा हेर्नुहोस् त, यो सबैलाई हामी जोड्यौँ भने कति हुन्छ? यो सबैलाई जोड्नुहोस् त 60 हुन्छ। 12, 5, 20, 15 र 8लाई जोड्यो भने 60 हुन्छ। अनि यहाँ जस्तै यी एउटा लेटर हुँदाखेरि 1ले भाग गर्दाखेरि 5 आएको थियो, यहाँ होटेलमा कतिवटा लेटर छ? 1 2 3 4 5, भनेको 5ले भाग गर्दाखेरि 12 आउँछ। यसरी कोड लेखेछ होटेलको 12। होटेलमा सबै लेटरको प्लेस भ्यालु जोड्दा 60, अनि होटलमा कतिवटा लेटर? 5, त्यसैले 5ले डिभाइड गरेर के गरेछ? 12 बनाएको छ। भने हामी ल्याम्पमा पनि के गर्छौँ? त्यही काम गर्छौँ। यो 12, यो 1, यो 13 अनि यो 2, सबैलाई जोड्दाखेरि कति हुन्छ हाम्रो? 28। सबैलाई जोड्दाखेरि कति हुन्छ? 28। अनि ल्याम्पमा कतिवटा लेटर? यो सबैलाई जोड्यो भने कति हुन्छ? 28। अनि ल्याम्पमा कतिवटा लेटर? 1 2 3 4वटा लेटर छ भने हामी डिभाइड गर्यो भने कति एन्सर आउँछ? 7। भने हाम्रो एन्सर भयो 7।
कुनै वर्डको सबै लेटरहरूको प्लेस भ्यालु जोडेर त्यो वर्डमा कतिवटा लेटर छ त्यसले डिभाइड गर्न सक्छ, त्यस्तो टाइपको कोडिङ हो यो। यस्तो टाइपको कोडिङ पनि इक्जाममा आइसकेछ। क्वेसनहरू जब बुकमा क्वेसनहरू प्र्याक्टिस गर्नुहुन्छ भने यस्तो टाइपको कोडिङ पनि तपाईँहरू भेटाउनुहुन्छ है, ध्यान दिनु होला। ल अर्को, ल हेर्नुहोस् त, यदि कुनै भाषामा लेगको कोडिङ 1/3, ह्यान्डको कोडिङ 1/4, ह्यान्डको कोड हुन्छ भने 1/4 कोड हुन्छ भने त्यही भाषामा फिङ्गरको कोड के हुन्छ भनेर हामीलाई भनिरहेछ। ध्यान दिएर तपाईँहरू यो क्वेसनलाई हेर्नुभयो भने यसमा यो जुन वर्ड छ नि त्यो दुईटा लेटरहरू मिलेर बनिरहेछ, एउटा कन्सोनेन्ट अनि अर्को भवेल लेटर मिलेर बनिरहेको हुन्छ। लेगमा हेर्नुहोस् त कतिवटा कन्सोनेन्ट, जम्मा कति, यो जम्मा कतिवटा लेटर, तीनटा, जसमा भवेल कति छ एउटा। त्यसै भवेललाई माथि लेखेको छ अनि यो जतिवटा लेटर छ त्यसलाई 3 गरेर तल लेखेको छ। लेगको कोड 1/3 को अर्थ भवेल जतिवटा छ त्यो माथि अनि यो जम्मा लेटर तल। त्यस्तै ह्यान्डमा हेर्नु, HAND, ह्यान्डमा भवेल कतिवटा, एउटा, AEIOU। भवेल भनेको पाँचवटा लेटर, कुन कुन, AEIOU। यसमा कतिवटा भवेल, एउटा, अनि जम्मा लेटर कति छ यहाँ 4 भनेको 4ले डिभाइड भएको छ। त्यस्तै लास्टमा फिङ्गरमा सोधिरहेछ FINGER, अनि फिङ्गरमा हेर्नुहोस् त कतिवटा भवेल लेटर, 1 र 2, 2, अनि जम्मा लेटर फिङ्गरमा कति, 1 2 3 4 5 6 भने 2/6 त हुनुपर्ने थियो, तर 2/6 काट्न मिल्छ है। त्यसैले के गर्छौँ हामी, 1ले यो अनि 3ले यो भनेको एन्सर हाम्रो कति हुन्छ, 1/3। यो नासुमा सोधिसकेको क्वेसन हो, नासुको प्रिभियस इयर क्वेसन हो, पास्ट इयर क्वेसन हो है। भवेल कतिवटा छ त्यो माथि अनि जम्मा त्यसको जम्मा कतिवटा लेटरहरू छ त्यसले डिभाइड गरेछ है। यहाँ एकवटा भवेल थियो भने एक माथि अनि जम्मा कतिवटा थियो 3, 3 तल। यहाँ ह्यान्डमा एउटा भवेल थियो, जम्मा कतिवटा लेटर 4 भनेको 4 तल। यहाँ दुईवटा भवेल माथि तर 6वटा लेटर छ भने 6, तर यो कट्छ भने हामी काटेर लेख्छौँ 2/6 बराबर 1/3 भनेको हाम्रो एन्सर कति आयो, 1/3। अर्को क्वेसन हेरौँ। ल हेर्नुहोस्, यो पनि लगातार 2 वर्षसम्म यस्तो क्वेसन नासुले सोध्या हो। 2073 कि 74 मा सोध्या हो, यो 75 76मा यो सोध्या हो, 75 कि 73तिर त्यो सोधेको थियो। यदि कुनै भाषामा लेगलाई, यसमा पनि सेम कन्सेप्ट छ। लेगमा हेर्नुहोस् त, लेग र ह्यान्ड सेम छ, यहाँ हेड दिएछ। लेगमा एउटा, लेगमा हेर्नुहोस् त, लेग लेख्दाखेरि एउटा भवेल आइरहेछ भने एउटा भवेल माथि अनि यहाँ लेटर कतिवटा, तीनवटा भनेको 3 हामी तल लेखेछौँ। सरी, ह्यान्डमा हेर्नुहोस् त, ह्यान्डमा कतिवटा लेटर, चारवटा, जसमा भवेल कतिवटा छ, एउटा, अनि अरू बाँकी कति छ, 4 भनेको 1/4। हेडमा पनि HEAD, तर यहाँ हेर्नुहोस् त कतिवटा भवेल, दुईवटा, दुई माथि अनि तल जम्मा कतिवटा लेटर, 4, तर काट्दाखेरि यो कति आयो, 1/2 भने एन्सर हाम्रो हुन्छ 1/2। काटेर हामी जहिले पनि लेख्छौँ है। यो अघिको जस्तै थियो, बुझ्नुभयो होला। ल अर्को क्वेसनतिर जाउँ। त्यसो भए भवेललाई माथि अनि जम्मा लेटर तल, भवेललाई माथि जम्मा लेटर तल, भवेललाई माथि एउटा भवेल छ भने 1 अनि जम्मा कति छ, तीनवटा लेटर भने 3 तल हुन्छ। ल अब हेर्नुहोस्, इन्डियाको कोड 2 हुन्छ भने नेपालको कोड कति हुन्छ? इन्डियाको कोड के को आधारमा 2 हुन सक्छ? भवेल र कन्सोनेन्टको हामी हेऱ्यौँ भने हामी मजाले पत्ता लगाउन सक्छौँ कि इन्डियामा कतिवटा कन्सोनेन्ट लेटर छ, 1 2, त्यही दुईटालाई हामीले भवेल हटाइदिएछ यहाँबाट अनि कन्सोनेन्टलाई के गरेछ, डाइरेक्ट कोड गरिदिएछ। इन्डियामा दुईवटा कन्सोनेन्ट लेटर छ भने दुईले कोड गरेछ। नेपालमा तपाईँ कतिवटा कन्सोनेन्ट हेरिराख्नुभएको छ, 1 2 3, यो दुईटा त भवेल हो भने यो दुईटा हटाएर कतिवटा कन्सोनेन्ट छ, 1 2 3 भने नेपालको कोड के हुन्छ त्यति बेला 3। सजिलो छ यो है, के को आधारमा गरिरहेछ यो कन्सोनेन्ट लेटर यो वर्डमा कतिवटा छ, कन्सोनेन्ट कतिवटा छ, 1 2वटा मात्रै छ भने 2 कोड गर्यो। यहाँ कतिवटा छ, 1 2 3वटा कन्सोनेन्ट छ भने हामी के भन्छौँ, यसको एन्सर के हुन्छ, 3। ल त्यसपछि अर्को क्वेसन, ल हेर्नुहोस्, यो क्वेसन खरिदारमा सोधेको क्वेसन हो।
एकदम राम्रो टाइपको क्वेसन हो। यस्तो टाइपको क्वेसन बागमती प्रदेशमा पहिला प्रिभियस इक्जामहरूमा बागमती प्रदेशको इक्जाममा पनि आइसकेछ, ध्यान दिनु होला यस्तो टाइपको क्वेसन। ल हेर्नुस्, मास्टरको कोड MASTER, मास्टरको कोड 411259। कति लेखेछ? 41125 अनि 9। र पाउडरको कोड त्यही भाषामा कति हुन्छ? POWDER। हामी जे गरे पनि यहाँ हाम्रो एन्सर प्लेस भ्यालु लेख्यो भने यो कति नम्बरमा? 13 नम्बरमा, यो 1 नम्बरमा, यो 19 नम्बरमा, यो कति नम्बरमा? 20 नम्बरमा, यो कति नम्बरमा? 5, अनि यो 18 नम्बरमा। प्लेस भ्यालु त यो, तर कोड कसरी गरेछ यसको? 411259। कसरी 411259 भयो होला? ध्यान दिएर तपाईहरु हेर्नुभयो भने यो 3 र 1 13 यसको प्लेस भ्यालु छ नि, यो 1 र 3, यो 1 र 3 लाई एक आपसमा जोड्यो भने 4 हुन्छ। त्यसरी गरेछ। यो सिंगल डिजिट भएको कारणले सिंगललाई जसताको त्यस्तै राखेछ। तर यहाँ हेर्नुस् त 9 1, 9 र 1 जोड्यो भने 10 हुन्छ, फेरि डबल डिजिट आयो। 9 र 1 एक आपसमा जोड्दाखेरि 10 हुन्छ, फेरि डबल डिजिट आयो भने फेरि यो 1 प्लस 0 लाई जोड्यो भने कति हुन्छ? 1। त्यसरी दुई डिजिट आउने बित्तिकै त्यो दुई डिजिटलाई दुई अङ्कको आउने बित्तिकै प्लेस भ्यालु दुई अङ्कलाई एक आपसमा जोडेर कोडिङ गरेछ। त्यस्तै यो 2 र 0 लाई एक आपसमा जोड्यो भने 2 हुन्छ भने 2 कोड राखेछ। 5 को सिङ्गल डिजिट छ भने 5 अनि 1 र 8 लाई एक आपसमा जोड्यो भने 9 कोड हुन्छ। भनेको डबल डिजिटमा जसको प्लेस भ्यालु छ त्यसलाई एक आपसमा जोडेर कोड गरेछ। यसमा पनि हामी सेम गर्छौँ। पी को 16 नम्बर, ओ को 15 नम्बर, यसको 23 नम्बर, यसको 4 नम्बर, यसको 5 नम्बर अनि यसको 18 नम्बर। हेर्नुस्, 6 र 1 जोड्यो भने कति? 7। 1 र 5 जोड्यो भने 6, 2 र 3 जोड्यो भने 5, 4 को सिङ्गल छ भने 4, यसको एउटा अङ्कबाट मात्रै आएको छ भने एउटै, तर यहाँ 1 र 8 छ भने 9, 7 6 5 4, 7 6 5 4 5 9, 7 6 5 4 5 9। डी नम्बरमा हाम्रो एन्सर छ भने हाम्रो एन्सर कति हुन्छ? डी। यस्तो टाइपको कोडिङ बागमती प्रदेशमा पनि सोध्यो एकचोटि, अनि प्रिभियस खरिदारको इक्जाममा पनि 2069 सालको खरिदारमा सायद यस्तो टाइपको कोडिङ सोधिसकेका हो। त्यसैले यस्तो टाइपको कोडिङमा पनि ध्यान दिनुहोला। अब यो लास्ट थियो डिजिट कोडिङ धेरै टाइपको हुन्छ, त्यो सबै टाइपको हामी पढ्न ऊ छैन, मतलब पोसिबलै हुँदैन। हामीलाई के थाहा भयो भने, प्लेस भ्यालु थाहा भयो भने अनि हामी क्वेसनहरू धेरै प्र्याक्टिस गऱ्यौँ भने हामी मजाले, मेन प्लेस भ्यालु हो कोडिङ डिकोडिङको, त्यसैले प्लेस भ्यालु याद गर्नुहोला। अनि त्यसपछि गर्नुभयो भने तपाईँलाई आइडियाहरू हुन थाल्छ। अरू पनि डिजिट कोडिङको क्वेसनहरू म जति बेला मिक्स क्वेसनहरू तपाईँहरूको अगाडिमा लिएर आउँछु सबै पुरै च्याप्टरको, त्यति बेला डिजिट कोडिङको डिफ्रेन्ट डिफ्रेन्ट टाइपको क्वेसनहरू लिएर आउने नै छु। त्यति बेलासम्मको लागि हस् त, धन्यवाद, thank you very much.